ल है, फर्स्ट क्याच यत्रो रहेछ। ल अझै आँप टिप्न लाग्यो, अहिले टिपेर राखेर अलिकति खाजा यही हुनु पर्ला, अलि यही खानु पर्ला। कस्तो दामी चिटिक्क परेको है, लोकल आँप होइन यो। त्यहाँ आज जुनैले माछा नखुलाला जस्तो छ।
आँप खुलाएर सक्यो भने। डोरीले आलु काटेको। ओइ ल ल ल समीर ओइ, हिजो जस्तो बोनलेस मासु झ्या दामी बनाउनु पऱ्यो है।
के गर्ने, जुनले माछा खुलाएन, त्यही भएर कुखुरा मासु खाँदै हामी। गुड मर्निङ सबैजनालाई। अनि गुड मर्निङ जुने। जस निन्द हामीले फेरि ओढ्नी ल्याउनै बिर्सिसक्यो क्या। राति हल्का हल्का त जाडो भएको थियो, पानी पऱ्यो भने त दह्रो जाडो हुँदो रहेछ नि, यति चाहिँ गेस गरेँ हामीले। जाडो चाहिँ भएन जुनलाई? भएन, अघि मात्रै जाडो भयो भनिरहेको थिएँ। त्यसो अनि आजको मर्निङ भ्यू चाहिँ यस्तो छ है। आइज बिहान बिहान उठ्न साथ चराचुरुङ्गीको साउन्डमा ओहो आनन्द आएको थियो। आइज यस माछै नचढे जस्तो छ अझैसम्म पनि यार, न त ठ्याङठुङ केही छैन क्या। बिहान गएर नि हेरेको रडहरू, त्यो वेटिङ थापेको रडहरू हेरेको, छ्यासुस केही छैन। जुनले हिजो त्यहाँ रापालाई अड्काएको थियो क्या राति 11, साढे एघार, के अरे, 11:30 बजीतिर। अनि फेरि अलिक घाम लागेपछि पौडी खेलेर झिक्न जान्छ। यो चाहिँ हाम्रो मर्निङ भ्यू है। आनन्द, माइन्ड फ्रेस भयो। अब आज चाहिँ हामी यहाँ बस्यो, अब भोलि, आज भरे फेरि हामी कता जाने होला? सायद यता मुनि जाइन्छ होला। त्यहाँ नि परेन भने यता एकचोटि माथितिर गइन्छ, अनि त्यहाँ परेन भने उता मुनि मुनितिर गइन्छ। हेरौँ के हुन्छ। अब चाहिँ नेटले साथ दियो भने त डेली डेली नै दिन्छु, एडिट गरेर ध्यान हालिदिन्छु, त्यो रेगुलर नै हुन्छ। अब के गर्ने जुन अब अहिले सर्ने कि अलि फ्रेस भौँ न तपाईँलाई। हाँ?
घाम
म जान्न। घाम लागेपछि जाउँला नि त ल। यस्तो हालतमा छ त्यो यार, सिरानी त झोला कति साह्रो। ल, अहिले चाहिँ म जुने भट्टा जान लाग्यो। अघि म चाहिँ के अरे उता भिडियो अपलोड गर्न गएको थिएँ, अनि प्लस अनि मोबाइल नि चार्ज गर्न गएको थिएँ, पावर ब्याङ्कहरू, अनि चार्ज सार्ज गरेर आयो, अनि पानी सानी ल्यायो। हेरौँ अब जुनेले कति पारेर रहेछ। अब अलि नेट हुँदा चाहिँ रेगुलर नै दिन्छु, सकेसम्म त डेली दिन ट्राई गर्छु यो वान विकभरि। गर्मी बाटो नि लामो हो फेरि। फेरि जुनेको फेरि मोबाइल नि स्विच अफ छ, अब कहाँ कहाँ खोज्ने होला त्यसलाई अब यार। ल, ल, उतै गएर भेटौँ ल। सामानहरू त यहीँ रहेछ, मान्छे पो छैन त, कता गएछ? कहाँ गएछ त नि? रड त थापेर राखेको रहेछ वेटिङमा। फेरि यहाँ टाउको लुकाउने ठामै नरहेछ, कस्तो गर्मी यहाँ। हैट। काल ए त्यहाँ पो रहेछ। ए के गर्दै र? छ्यासै छैन? हँ? माछा त चढेको म त्यहाँ सब्सक्राइबरलाई भेटेको।
त्यहीँ दोकानमा।
माथितिर?
अँ, माथितिर चढेको अरे।
यहाँ त छैन कि?
त्यहाँ भेटेको कुरा गर्थेँ कि, अँ, माछा चढेको चढेको भनेको त चढेको अरे।
माछा त छ कि माथि माथि छ जस्तो लाग्यो मलाई। यहाँ त अड्डिने ठाउँै नभएर नि एकचोटि तान्न तान्ने थियो, माछा तान्थ्यो, भोकै भएन। बेर हेरेको त गङ्गटो रहेछ, बल्ल बल्ल गङ्गटो थाहा पाएँ।
थाहा पनि त के गर्ने, कता जाने? कतिले हान्ने पौडी भएर खान्थ्यो, हल्का नि मारौँ यार। छाता ल्याउनु पर्ने रहेछ क्या। ए, म त्यो बोरा हुन्छ चिसो पानी, त्यो मुलको पानी चिसो ल्याएको मैले।
उतैबाट?
अँ।
यो त तातो
तातो हो। ल।
के गर्नु अहिले? तल जाने कि माथि जाने?
यहाँ एकछिन हानौँ ल, 1 घन्टा 1-1.5 घन्टा ट्राई गर्नु न त, जाउँ न त। ल। हो। पऱ्यो कि परेन? परेन? त्यस्तो खाँदै त।
यस्तै भयो क्या अघि पनि।
के हो त नि? केले खाएको त नि? कस्तो हुक नभएको?
अघि पनि यस्तै भएको के? के हो, के हो के?
कस्तोले खाएको र त्यस्तो?
है? त्यस्तो त खान लाग्थ्यो त नि।
म त स्योर परेला भनेको त झन् रड्यो जस्तो हल्ला थियो है।
दुईचोटि भयो कि? अघि पनि यस्तै भयो कि?
रड त ठ्याङ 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 हल्ला थियो, म झन् खुसी भएको त झन् पऱ्यो होला भनेर। थाप्दिनँ त गङ्गटो खोजेको फेरि। 1 घन्टा 2 घन्टा ट्राई गरौँ न त, माथितिर सरौँ ल। ल एकछिन।
गङ्गटो यहाँ चाहिँ यसलाई कसरी निकाल्ने भयो कि?
कता खा?
गङ्गटो।
च्याप्ले ढुङ्गा छ होला है जुन।
कुन? निकालेर छोड्छु यो गङ्गटो मैले।
गङ्गटोको नि फेरि कमी हुने कि फेरि, चाइनिज लामा कि फेरि। ढुङ्गा, जुनै ढुङ्गा चाहिँ झर्ला फेरि यार।
झर्दैन।
कहाँ र? म त देखेन त।
यहाँ छ क्या?
प्याचा तोला फेरि। ऊ।
देखिस्?
एउटा मात्रै हो?
यहाँ एउटा त हुन्छ त, एउटा ठाउँमा नि। मेरो गेस कस्तो छ है, गङ्गटो हेर्छ भने ठ्याक्कै थाहा पाउँछ नि त फेरि।
जुनैको फेरि त्यो नजर राम्रो क्या, बालुवाहरू के अरे कोतारेको त्योहरू थाहा पाइदिने, त्यसरी थाहा पाइदिने गङ्गटो यहाँ खानेर।
यसलाई मैले अघि नै निकाल्न खोजेको। यसो। कस्तो दुई मिस गयो यार।
है, इज्जतको सवाल छ जुन यार, पार्नै पर्छ। भनेको यो मारिदियो भने ठिक हुन्छ अरे कि जुनै, नत्र त ढुङ्गातिर लुकिदिन्छ जस्तो लाग्यो मलाई त।
मर्छ कि यत्रो गाडी जस्तो बिचरा।
ल, 5 किलोको सहर। 5 किलो पर्ने कति आयो? यहाँतिर त माछा नि त्यति नकिन्दा रहेछ क्या जुने। सोधेको के अरे कति छ भाउ भनेको त यतै उतै बजार, स्याङ्जा बजारतिर किन्ला जस्तो मान्छेले त।
यस्तो क्या, बजार सानो छ नि त। के भन्छ नि, माछा मात्र पर्नु पऱ्यो कि? माछै पर्नु पार्न गाह्रो छ यहाँ।
है, आज त माछाको भात खानुपर्छ यार।
यस्तो तान्नु नि पऱ्यो नि यार।
गर्मी कालो भइन्छ क्या यार। ल, अब वेटिङ थापेर आएको छौँ, अनि त्यसपछि होइन माथितिर सरौँला। माथि हुन्छ कि मुनि हुन्छ होला? माथि हुन्छ होइन? ल। गङ्गडो पा?
यो मुनि गङ्गडो त फेरि च्याम्पियन हो।
आज नै माछै पर्दैन। यो धतुरा खाएर बलाइदिनु पर्छ क्या।
खानेमै खाइदिउँ न यार तपाईँलाई। कामै के खाँदैन, मर्दा मर्दैन होला नि।
खै बलाउँछ हुन्छ क्या अरे?
नमर त भइहाल्यो नि। नमरेर त खानेमै खाइदिउँ।
माछा नै के हो लौडा जस्तो यार। आज त होइन जसरी पनि माछा भात खानुपर्छ जुन यार।
पर्ला नि खाने माछा।
अनि पौडी पकायो भने त पर्छ कि जुन?
माथि त पर्छ कि?
कति दुःख छ है। हेर्नेहरूलाई सजिलो। त्यहाँ म हराएको कि त्यहाँदेखि यताबाट जानु लाग्यो नि त, त्यो नाली नाली त्यो बाटो। म त माथिको डाँडै पुग्छ जस्तो लाग्यो क्या। एउटा बाजेलाई भेटेर कस्तो अनि बाटो पुग्छ भनेर नि पुगेको त्यो दोकानमा के।
त्यो ट्याङ्कीको बाटो समातेर जाने होइन, मान्छे बाटोबाट।
दोकान ताकेर जानु
ल पारौँ पारौँ। अब त म तान्ने यार, जुनेले दुई मिस हानिहाल्यो। खायो भने त म गएर तान्छु, म लक्की हो कि। ल पर है, ए मेरो क्यामेराम्यान त उता कता कता गयो थियो, कता गयो? सहरको बाटो परेछ। क्यामेराम्यानै कता गयो? ए बाटो के गर्ने, रिलिज गरिदिनुपर्छ क्या, यत्रो रहेछ। रिलिज गरिदिन्छु सहरको बाटो। हामीलाई चाहिएको ठुलो। आइया अब कसले खिचिदिन्छ अब? ल है फर्स्ट क्याच यत्रो रहेछ। आइज आइज। आइया यत्रो यत्रो जिस्काएको रहेछ यार, ओठे पऱ्यो रहेछ नि त। म सहर है, गोल्डन मासिर फर्स्ट क्याच। जुनले देख्नुभन्दा अगाडि रिलिज हानिदिन्छु। ल जा, ठुलो चाहिएको हामीलाई। कतले भए खानुहुन्थ्यो, सहर रहेछ, सानो सहरको बच्चा रहेछ त्यो त। कहाँ गयो नि गङ्गडो खोज्नु गएको मान्छे। अहिले चाहिँ हामी बसै सराए राउटेहरू यहाँ सर्न लाग्यो अब एक ठाउँबाट अर्को ठाउँ होइन। जुनेले नपत्याएर आयो, मैले सहर पारेँ भनेको त।
यहाँ नि गङ्गटा
ए भयो न मुनि ठुलो परेन नि थियो नि अझ होला नि।
पर्छ पर्छ, एक हप्ताको उस लिएर आएको नि त नि।
अँ हेर्न त हामीले फर्स्ट दिनमा किन आत्तिको है,
एक्लै बस त नि।
हामीले फर्स्ट दिनमा किन आत्तिको र अझै छ त।
एक हप्ता बसेर त पर्छ त आत्तिने।
ल अब उतै गएर भेटौँ ल। ल भोक लागेको अरे, अब भात के पकाउने यस्तो गर्मीमा भनेर। उम्रको पानी यहाँ रहेछ, पहिला खाऊँ न यार। कसरी खाइन्छ? यो खल्लो खल्लो हुने रहेछ। अब आज छिटो गएर भात बनाइदिनु पर्ला जस्तो छ। अब यही पानी लिएर चाउचाउ पकाउनु जानु पर्ला, गाह्रो छ। अनि जुन चाहिँ हाम्रो उता लेउ बगाएर खेल्थ्यो भरेको तरकारीको लागि, जर्सीबाट त सानो पार्थ्यो अरे, पाला नि भरे भरे त माछा खाने भन्थ्यो मान्छे। ल पार्छु भनेर राखेको भरेकोमा ल हेरौँ के हुन्छ। ए भाँडा नि कस्तो झ्याउ लाग्ने यार। इन्डिया जुने चाहिँ त्यहाँ लेउ बगाउँदैछ। अब मेरो काम भनेको चाउचाउ पकाउने हो। यो चाहिँ खास हामीले पानी पर्दा युज गर्ने भनेको, तर अति गर्मी भएर क्या। अनि यहाँ जुनेले ए एउटा पारेर रहेछ लेउमा, अनि यो चाहिँ पौरुटीमा पारेको। यो चाहिँ वेटिङको लागि हो, सहरको चारोको लागि हो चाहिँ। यो चाहिँ तरकारीको लागि हो, भरेको तरकारी लागि। त्यही हो, अब चाउचाउ पकाउँछु, त्यही खान्छु। अनि हाम्रो बसाइ चाहिँ उतातिर हुन्छ आज चाहिँ, उता कोप्चेरोमा हुन्छ। पहिला हामीले कति 5 हो 6 किलोको सहर त्यहीँ पारेको थिएँ, त्यहीँ जाने भने। अनि त्यहाँ नै परेन भने उता मुनि मुनितिर जाँदै जाँदै कहाँ पुग्छ अब हेरौँ। अब भोक नै लागिसक्यो।
हँ? आँप पाक्यो? बाँदरहरू टिपिहाल्छ नि त। चौचौले पुगेन केटालाई। तर गुलियो रहेछ क्या है। ऊ यो नि पाक्यो?
अर्ग्यानिक आँप रहेछ क्या, अर्ग्यानिक।
ल, अहिले चाहिँ आँप टिप्न लाग्यो। अहिले टिपेर राखेर अहिले चाहिँ खाजा यही हुनु पर्ला, अहिले यही खानु पर्ला। के सुपारी आँप भन्छ कि भन्छ यसलाई? मुम्बई आँप त होइन होला नि।
खाने आँप होइन।
यो भुइँमा झऱ्यो नि टिप्यौँ। ऊ भर्खर झऱ्यो रहेछ। ए, कसले खाएको रहेछ? यस्तो यस्तो कसले खाएर फालेको रहेछ यो? पाक्यो पाक्यो, टिप्यौँ टिप्यौँ न। कहाँ कहाँ झऱ्यो?
माथि, माथि, माथि।
कहाँ?
यहाँ के? यता।
ए ए, पाकी कालै छ यो त, पाकिसकेको छ उभो। अच्छा म्या, कमिला टोक्यो। पहेँलो झऱ्यो। ल फेरि जुनै, ल वान्स मोर। खै? झारौँ हलाउँ न। पहेँलो झऱ्यो कि झन् अहिले त। छैन? अझ नि एउटा त झरेको, दुइटा झरेको, एउटा कहाँ कहाँ खस्यो, कहाँ खस्यो यार। कमिलाले टोक्यो के त्यो रातो कमिलाले। यति मात्रै भयो त आँप त यार। हँ? टन्नै रहेछ त नि। यति पनि झरेको छैन जुनै? यो पहेँलो पाएँ कि दामी। ओ, यो कुनातिर झर्थ्यो कि? बेटा। हो, त्यहीतिर झर्थ्यो के अरे?
यो त होइन रहेछ पक्कै।
कि त्यही हो?
होइन, यो त होइन।
काटेर खाने कि गरेर खाने एकजना? ल। आँप पाइहाल्यो अरे, अब यो खानु पर्यो, यो खाएर चित्त बुझाउनु पर्ला अब। ल, फाइनली कस्तो दामी चिटिक्क परेको है, लोकल आँप होइन यो? ट्राई न।
त्यो पो मिठो छ यार। त्यो मान्छेले हल्लाएको नझरेको कि तपाईँको?
राइट।
भोलि रहेछ नि।
बजारमा पाउने भन्दा मिठो रहेछ त। पहिला थाहा भए अघि टिप्नुहुन्थ्यो है। ऊ त माथि रहेछ क्या, आँपकै दिन त झारेर खाइदियो मान्छेले। त्यो पारी क्या।
ठुलो रहेछ यहाँ।
मिठो छ।
इम्युनिटी पावर कि के बढाउँछ त आँपले?
खै थाहा छैन। त्यहाँ आज जुनैले माछा नखुलाला जस्तो छ।
आँप खुलाएर त सकियो भने। रुखमा तिनचोटि तिनचोटि चढ्यो।
खाँदै खाएन क्या भन्छ, मुनितिर जानु पर्ला जस्तो जुनै भोलि चाहिँ माछै खान जस्तो यहाँ।
अब हान्दै हान्दै जान्छ नि, एक हप्ताको टुर छ त अनि, पऱ्यो भने। एक हप्ताको टुरमा जस्ट रमाइलो गर्नुपर्छ।
ल, अब एकछिन यहाँ रेस्ट गरेर उता जान्छौँ। अलिक घाम भएर हो क्या। ल, अहिले चाहिँ म पानी लिन आएको। अनि आज चाहिँ छिटो खाना बनाइदिउँ भनेर पानी लिन जाने ठाउँ पनि 20-25 मिनट हेर। यसको पछाडि उतै हो होइन, त्यहाँबाट हिँड्दै हिँड्दै आएको। यो चामल तिनवटा बोतल बोकेर। ल अब गाई थिएन के अरे, पहिला त त्यहाँ उता मुनि नि पानी आउँथ्यो के अरे, अहिले त्यहाँ पानी आएन के अरे, त्यही भएर यतै पठाइयो। गाह्रो, अब फेरि 20 मिनट हिँडेर जानुपर्छ यार। सब पानी भरिदिउँ। ल, अहिले चाहिँ पानी सानी लिएर आएँ मैले। पानी लिन नि दिन्न टाढा गयो यार।
अब यहाँ आएको पुगेँ मैले।
यो लोकेसन चाहिँ पहिला हामी सागर हामी होइन यहाँ आएर पारेको होइन, पहिला 5 किलोको यहीँ पार्थ्यो पहिला, त्यही भएर अहिले चाहिँ यहाँ आएको। जस अनि अब आज नै, आज खिचेको भिडियो भोलि हालिदिन्छु।
तर भिडियो एडिट गरेर जाँदै 20 मिनट लाग्छ, कति 40-50 मिनट लाग्छ त यार।
लागिहाल्छ नि
माछा परेन भने त उतै जाने हो नि दुईजना सँगै, पऱ्यो भने त म एक्लै जान्छु नि त। जस लामो बाटो 50 मिनट फर्किँदा नि 50 मिनट 2 घन्टा त लाग्दो रहेछ त यार भिडियो हाल्न जान क्या।
लाग्छ नि।
तर अरू भन्दा पनि जुने घामले चाहिँ ओभर हानायो आज चाहिँ।
यहाँ नि कस्तो छ?
म पनि त्यस्तै त भएको त।
उही नफाल्ने पानी यार, कस्तो यार।
फेरि उता जानुपर्छ लिनु जान।
हालिदिनु पो खोज्छ त पानी यार।
हामी त एक हप्तापछि त सानो काले हेर्दा जस्तो हुन्छ क्या।
सानो काले भन्दा नि ह्यान्डसम हुन्छ। त्यो त हिरो आलम भयो, हामी त मैले जिरो आलम भयो।
फेरि हजुरहरूले कमेन्ट गर्ला केटाहरूलाई किन नलगेको किन नलगेको भन्ला। अब 2-3 दिन भएको भए केटाहरू नै आउँथ्यो होला, अनि एक हप्ता त आउँथेन। त्यो सानो काले त आउँथ्यो, सानो काले चाहिँ बिचरा साधन नपुगेर हो, एउटा साधन तिर्पल आउन मिल्थेन त्यो भएर हो। नत्र त सानो काले पनि आउनुहुन्थ्यो, न त मलाई सजिलो नै हुन्थ्यो, सामान हेल्प गर्थ्यो त पकाउन सकाउन होइन, पानी सानी हिँड्दानमा।
हिरो आलमै गायब भयो बिचरा। त्यो नआएसम्म माछै नपर्ने हो क्या?
खै त्यस्तो ला तर आज पनि जुनेले माछा खुलाउनु भएन।
परेको त तैँले रिलिज हान्दैन रहेछ अनि।
अनि त्यो सर देखेर बिचरा नहान्न पनि रहेछ है।
सिस्टम रहेछ नि सर्भाइभ गर्ने र अनि भएको त्यो सब रिलिज गर्यो भने त कसरी माछा मारेर सर्भाइभ हुन्छ नि बस्दैन।
तरकारी त हुन्थ्यो नि यहाँ। आयो तर पुग्थ्यो त्यो माछा, एक पाउको थियो यार।
ए पौडी बढी रहेछ नि।
अनि त्यो अर्को कत्ले पनि थियो नि त। ल आज पनि मसेर यो बोनलेस मिट तरकारी बनाउनु के बनाउनु पहिला?
तपाईँ आएको बाले मेरो ड्युटी सिक्यो।
भात बनायो भात बसाले पहिला भात बनाउनु त। यता फेरि जुनेले टेन्सन गरे क्या, चक्कु उतै छोडिदिएछ फेरि त्यो अघि चपस्टिक बनाउँदा
सक्नु नभने नि यहाँ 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 स्टाइल
तरकारी बनाउनु लाग्यो चक्कु छैन। ऊ यहाँ यसरी काटिदिन्छु बनाउँछु भने ऊ भयो, ऊ दामी स्टाइल बनाएको छ, खतरा स्टाइल बनाएको छ चक्कु रे अझ धागोको।
होइन छुट्टै
मैले हालेको स्टाइल गरेँ क्या, बरु ढुङ्गा प्याचो थिच्थेँ बरु हाल्ने जे भयो भने पऱ्यो पर्दा
हेरे हुन्छ क्या यो ब्रेड लाइन मुली कच्ची रहेछ क्या। यस्तोले माछा बाँध्नु रापलाहरू बाँध्नु टोकल चाहिँ यार
खै नि। ल काटेको काट्यो
काटिएन क्या हिजो नि।
यहाँ थियो नङ गाडेर थियो।
यो सुरुको उसो के डाम नभएर के
ल है यहाँ ए चक्कु नभएर के भुलि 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 खो त्यहाँ बाटोमा चाहिँ पाइनु पायो, अरू मान्छे लिएर गयो होला चक्कु नि।
अनि है
यो चाहिँ हाम्रो नयाँ स्टाइल है,
सक्कु बिना
धागोले काटेर। खै यो टुरमा त माछै खान नपाउला जस्तो छ त।
परेको त छोडिदिन्छ अहिले टुरमा माछा खान पाउँदैन भन्दै।
होइन बिचरा म त अझै पर्छ कि भनेर घाँस लाएर हो क्या, ठुल्ठुलो पर्छ कि भनेर। खै खै कमाउँला भनेर आएको के अरे, खै अझैसम्म त लसमै छ। लसमा भन्दा नि कमाएको छैन नि क्या। अझै हुन त अझै 5 दिन बाँकी छ नि त होइन, भरे नि बाँकी छ, हान्ने टाइम भनेको भरे हो। आइयो
ओके यो त नयाँ नौलो चिज हो, डोरीले आलु काटेको। ओइ ल ल ल समीर ओइ, हिजो जस्तो बोनलेस मासु दामी बनाउनु पऱ्यो है। तर भात चाहिँ फेरि भएन है, भात त आज त ठिकै भयो नि, हिजो जस्तो त भएन होला नि है।
बोनलेस माछा आज त ठिक छ ठिक छ, त्यो ठिक छ ठिक छ। होइन यो हल्लेकै थियो भएर त्यो हो।
कुन मैले पहिले भन्थेँ नि तँलाई खस भनेर।
होइन जुनाले बनाएको दामी आज त यस्तो यस्तो गरिदिउँ क्या।
ए गर्दै गर्दै
होइन होइन भयो एकछिन अलिक तेल तातेछ क्या, यो चिज यो लसुन क्या यसो गरिदिउँ न, पल्टिनु होला नि त है।
अँ पल्टिन्न नि तँलाई, फेरि चाहिँ पल्टिन्छ अहिले।
ए भयो हालिदिउँ त किन न,
हाल्थ्यो त्यतिकै के हुन्न।
अलिक ठिक न।
गोलभेडा चाहिँ
गोलभेडा अलि उता छ, अर्को हाल्नु त। ए पेट भोरै भयो कि।
ए समीरको यहाँ प्याज र गोलभेडा त कहाँ हालिदिइरहेको छ नि, त्यहाँ हाल्नु पनि ठाउँमा यहाँ हालिदिन्छ यार। त्यो हरामी मान्छे।
टक्क लगाएर देखाइ हुन्छ यता। यस्तै छ। हिजो मिठो देखिँदैन, मिठो मिठो भयो हिजो नि।
मिठो भयो त नि, भात त गिलो भएर पो त।
अलि त्यो पहिला हामीले उस बनाइरहेको थियो नि त नेवारी,
समातेर यसो हल्ला न।
गयो आफ्नै हातमा छिटाउँदो रहेछ त्यो। अस्ति मलाई आँखामा चढ्थ्यो कि। खाङ्गरी बाह्रले आज त।
वेट सबैले
ल ल, आज हिजो त सकेको थिएन त यति त नि।
यति भात त सिद्धिहाल्दैन नि, भात त सिद्धिन्छ।
दिन्छ भोक लाग्यो आज त, केही खाएन, चाउचाउ मात्रै, चाउचाउको भरमा यार। आज चाहिँ फेरि छिटो खानुको रिजन चाहिँ त्यही होइन जुनै
माछा पार्नै पऱ्यो क्या आज त।
बेजत हुन्छ।
अब हान्दा हान्दा परेन भने त छिटो कुरो।
तर कति आज 12 बजीमा हान्ने, 12 बजीमा हानौँ ल। अब पऱ्यो भने पऱ्यो, परेन भने अब त्यो सुत्न आउँदैन नि त। अनि त्यसपछि त पऱ्यो माथितिर जाउँला है, माथि हुन्छ कि तल हुन्छ अरे,
तल र माथि थाहा तँलाई, यसलाई माथि हुन्छ, यसलाई तल हुन्छ।
म झुकिन्छु कि। ल आज है आमामा जुनीले पारेको माछा
माछालाई मेरोमा परेको माछा छोडिदिइहाल्यो, रिग्ली जान्दिहाल्यो। अनि
होइन, म त पर्छ होला भनेर हो कि कसम। ल ए थुकबाट दिन मुखबाट डेन्जर ल्याला भोक लागेर होला नि। के सबै अलि हाल्ने र थप्ने सकेको
कहाँ छ यो छ नि।
काम यस्तो नेचरमा होइन, जस्ट माइन्ड फ्रेस भइरहेन जुने।
ल राख, म त बताइदियो
ल
त्यो डल्लैको स्टाइलमा सबभन्दा सुरुमै।
ल सुशील छैन अहिले बिचरा, 2-3 दिन भयो भने त सुशील नै आउँथ्यो नि त होइन, काले नै आउँथ्यो नि है। सुशील भ्याएन अनि त्यो भएर काले मिस भएको।
ओहो खुर्सानी टोकोमा नटोकोमा क्या।
म दिन्छु पिरो खान मलाई हालिदिएको कि।
अहिले खाँदा त मजा आएको छ यार, भोलि बिहान सजाय हुन्छ। अट तैँले हुन्छ अब
माछा भात, माछा भात खाम न खाम, म त अलि खान्छु नि। जुनीले काटेको आलु चक्कु के नि, चक्कु हेर्छु पाएन भने के गर्ने त नि, त्यहाँ होटलबाट मागौँ।
माछा त नि फकेटा कता गर्दैन,
ए चल्छ, सर्भाइभ गर्ने त नि होइन।
मैले बुद्धि लगाइहाल्छु चामलमा।
ल अब म खाना खान्छु अनि त्यसपछि अब हामीसँग फेरि ट्राइपड पनि छैन कि जुन है, हामीले जति यो टाइम स्ल्याप खिचेको सबै ढुङ्गा अड्डाएर खिचेको, त्यो भएर अब अफ गरिदिउँ है।
भएको ड्राइभर त खाइलेस्।
दुइटा भात छ कि।
तरकारी चामल भात चामल
ल म नि खाएँ। ए पहिला त खोर्सानीबाट स्टार्ट गरौँ न। नङले भाँचेको क्या,
डेन्जर बिरुवा
बारीको क्या घरको होइ, घाँटीमा हानेको सुरुमा यार।
स्मेल सबभन्दा खतरा।
के गर्ने, जुनले माछा खुलाएन, त्यही भएर कुखुरा मासु खाँदै हामी। त सकिन्छ भोलि बिहान भुटेको भात खाने हो कि त्यस्तो हुने भयो त जुने।
अब यसो दिन्छ
भोलि बिहान के गर्ने हो, के खाने हो?
उठेर पकाएर त्यसलाई फ्राई बनाएर खानु।
ए टक्क लगाएर मासु लिनु।
तर यसरी आउनु त धेरै गाह्रो रहेछ यार, यसरी आउनु त धेरै गाह्रो रहेछ।
भिडियो खिचिदिनु मान्छे नहुने, उस नहुने, त ठिकै छ, म्यानेज गरेर राख्नु त जसो तसो भयो नि।
कस्तो मिठो मिठो खानु मन लाग्छ यार, बनै वनको बिचमा हालिदिएर यार खत्तम भयो क्या।
मिठो त अनि यस्तो मिठो बनाइदिएको त मैले मासु, कुखुरा मासु। दामी हो। चक्कु हराइहाल्यो। अब मैले बोक्रा पनि खान मन लाग्दैन कि आलु फेरि।
अब खान्छौँ अनि त्यसपछि रापाला जान्छौँ होइन जुन दुईजना।
आज पार्नै पर्छ यार।
अब यार एक रुपियाँ कमाएन, कमाउने भनेर आएको मान्छेहरू।
लस्टै लस्ट।
घर आमाले के भन्थ्यो अरे आज नै?
अब तेरो कुरा नभन्नु।
ल भयो।
बिल्ला हुन्छ। अब ड्युटी स्टार्ट है।
ल ड्युटी स्टार्ट। अब रापाला हान्छ यहाँ दुईजना। बाटो फेरि यस्तो भिड छ कि फेरि।
उसमा
के? ल अब भिडियो चाहिँ खिचिन्न, अहिले पऱ्यो भने मात्रै खिचिन्छ। अहिले बाटो फेरि खोलामा लाइट पनि बाल्न मिल्दैन। ल अहिले पऱ्यो भने भिडियोमा आउँछ। फ्ल्यास त बाल्न मिल्दैन। कति 7:30, 7:30 हाँजु नै 7:30 बजी नै अँधेरो, कस्तो अँधेरो नभएको त नि। यहाँ त पऱ्यो भने त उता उता रमा जान्छ होला डाइरेक्ट। ल अब हामी चाहिँ 11-12 बजीसम्म हानिन्छ। अब पऱ्यो भने पऱ्यो, परेन भने डाइरेक्ट टेन्टमा गएर सुतिन्छ। भोलि डे 3 भ्लग आउँछ। के हो सर, किन सुतेको?
म सकेन अब।
जुने त उता नि सुतिरहेको थियो 9 बजे। मैले 1.5 घन्टा हानेको अरे, फालेको छैन जुने होइन, बेटार्नु पाएन कि यस्तो सला साप पाइटमा पाखामा आउने के।
म तँलाई पहिल्यै भन्नु, पानी ठुलो भयो, पानी ठुलो भयो, पानी ठुलो भयो।
ड्याम छोडिदिएको
फाल्नु खै।
मान्छे भोलि मान्छे भोलि हेलीतिर जाऊँ न त।
ड्याम त के चोट्यो त? भोलि हेलीतिर जानु पर्ला।
यो गल्याङले साथ दिएन।
माछै नभएको कि न पानीले साथ नदिने के हो?
अलिक छिटो आए जस्तो थियो कि माछा चढेको छैन जस्तो। झन् सुरुको लड्को माछाले झन् झ्याप झ्याप खान्छन् भनेर आएको क्या अरे, खै त्यस्तै भयो। अब सुत्ने होला नि, अब छिटो छिटो सुतेर अनि भोलि बिहान छिटो भिडियो एडिट गरेर अनि उता गएर भोलि सँगै जाउँ, उतै जाउँ है।
भोलि जाउँ।
अनि त्यहीँ भिडियो अपलोड गरेर अनि जाउँला। भोलिको भिडियो, आजको भिडियो भोलि आउँछ। ल त्यही भन्दै ल आजलाई यति नै भ्लग। ल गुड नाइट। गुड नाइट बुझ्छ गुड नाइट।
Good night.